साथीहरू मेरो खाना है के भन्छ सुँगुरको मासु र साग, अनि यहाँ के भन्छ फर्सीको दानाको अचार, पानी, यहाँ छ दाल। अब चाहिँ म खाना खान लागिरहेको छु है त। साथीहरू मेरो खाएको भिडियोसँग लाउँदाखेरि चाहिँ धेरै लामो हुने भयो नि त भिडियो, त्यही भएर मैले यो भिडियो चाहिँ अर्को बनाउँदैछु है त। खाएको भिडियो चाहिँ अर्कै बनाउँदैछु साथीहरू। अनि अब चाहिँ मेरो खाना खानु सुरु भयो है त।
पानी
हजुर
पानी खाने नि यो पुरी हो, यो माटो माटो खानु छ।
हो, मैले त लगाइनँ कि फुपूले फेरि रक्ती लाउनु भएछ सागमा।
लक्ती गर्ने मम्मी पानी खाने,
एउटा खोर्सानीले मलाई 2 दिन पुग्छ साथीहरू।
पानी खाने मम्मी,
खाना मेरो छोरोले चाहिँ अघि नै खाइसकेको नि त, त्यही भएर खानै मान्दैन। मैले अघि नै खुवाएको उसलाई चाहिँ। अनि म चाहिँ भिडियो बनाउँछु भनेर अन्तिममा खाने भएको, छोरोले के भिडियो बनाउनु दिँदैन। खाने ल
पानी
चिसो छ, साह्रै चिसो छ, नानी नखानु।
पानी चिचा चिचा चला पानी खाने ल यहाँ पानी छ, माटो माटो छ, माटो माटो नि। आइया यो पुतेको नि, यो गलो गलो अन्त लेखेको नि, यो माथि चल्ने उठ माथि चल्ने नि, माथि चल्ने उल्छ नि, उता उता उल्छ नि।
मेरो छोरो बोलेको हेर्नु न साथीहरू, पिरो।
पानी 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 खाने ल
ल
काजा खाने मामी, काजा नुन
यो फर्सीको बिनाको अचार चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू।
खाने
हामी चाहिँ
कल्ची
खाइरहेको छौँ प्राय।
पानी पानी खाने पानी पानी अपनी भाभी अपनी हो।
छोराछोरीसँग भिडियो बनाउनु पनि सानो साह्रो होइन हौ।
खाने
साग र सुँगुरको मासु चाहिँ टन्नै खाइयो साथीहरू।
सुँगुरको मासु, सुँगुरको मासु
साथीहरू कोदो धुँदैछु है म चाहिँ जाँड पकाउनको लागि। टक्क यसरी धुने हो नि त साथीहरू। गाडी पनि कति कुद्छन् हौ।
सिकाइदेऊ।
हजुर, बाख्रा होइन, अलिक पछाडि आउँछ। अहिले गाई बस्तुहरू मात्रै।
सुँगुर पाठाको चुइकलको दबाई छैन।
जुकाको पो अहिले सकिरहेको छ हौ आन्टी। अब एक दिन पछाडि आउँछ होला। तल्लो कि माथिल्लो?
माथिल्लो दाजुको, यता तल्लो हाम्रो।
ए, यहाँ दाजुको।
आन्टी होइन, दिदीको।
दिदीको भन्नुपर्छ होइन।
अङ्गिता।
पन्ध्रजना मान्छे होला नि त।
ला कालो लाग्यो, औ बगिजान्छ हौ यसरी।
एक दुई दिन पछाडि आउनुहुन्छ होला।
हजुर।
पलैसी।
बाबै, के गर्दै हुन्छ? यहाँ आउनु त, यो पारासी आन्टी। पारासी आन्टी। हजुर।
जति धोयो त्यति निस्किन्छ हौ यो त, कहिले पनि सफा नै हुँदैन हौ कस्तो।
पर्खिँदा।
हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू नयाँ दिन नयाँ भ्लगको साथमा म चाहिँ। अनि आजको भिडियो पनि स्टार्ट गरिसकेँ साथीहरू। अनि म चाहिँ कोदो पखालेर जाँड पनि राखेर आएको छु अनि घाँस काट्नलाई। अब चाहिँ घाँस काटिसकेर चाहिँ म छिटो जानुपर्ने हुन्छ साथीहरू, जाँड पस्किनलाई जानुपर्ने हुन्छ नि त साथीहरू। घाँस चाहिँ छैन, यस्तै यहाँ अलिअलि छ, यो थोरै थोरै भएको पनि अब लानु पर्यो नि त। हाम्रो के भन्छ भैँसीले चाहिँ नरुवाको घाँस खाइदिएन नि त साथीहरू, नखाएपछि हरियो काट्नै पर्यो। अनि म चाहिँ हरियो काट्न आएको छु। अहिले चाहिँ हरियो घाँस त त्यति पाउँदैन र पनि म थोरै थोरै भए पनि लानेछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला पक्कै पनि है त। अनि हेर्न सक्नुहुन्छ अलैँची यहाँको साथीहरू, कति देखाउने है अलैँची पनि। यस्तो अहिले त झन् पुरै पानी हालिराखेको छन् नि त, अनि बाटो पनि पुरै चिप्लो छ, यसरी फिरफिरे लगाइरहेछ यो कालो डन्ठीबाट पानी चाहिँ त्यस्तो देखिँदैन रहेछ। अनि यस्तो छ है साथीहरू हाम्रो गाउँठाउँ, यो पारी गाउँ यस्तो छ। अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। मेरो छोरो सुताएर आएको छु नि त, अहिले उठेपछि झगडा गर्छ, उसको दाजु कहाँ पुग्छ पुग्छ। लु है त साथीहरू, अब चाहिँ म घाँस काट्नु पर्ला। कस्तो यो कुरो फुलिसकेकोहरू छ, यस्तो मेहनतले लगिदिएको घाँस पनि खाएन भने चाहिँ नि घाँसै पाउँदैन आज भोलि, एउटै खाइदिँदैन घाँस चाहिँ। साथीहरू मेरो घाँस चाहिँ यति भइसक्यो। अनि अब अहिले घाँस चाहिँ त्यति पाउँदैन नि त, अनि त्यही भएर थोरै थोरै नै लगेको है साथीहरू। अब चाहिँ म घर जानुपर्ने हुन्छ, घाँस पाउँदैन नि त आजभोलि, घाँस पाउने सिजन पनि होइन। ती नरुवा कोदोको नरुवा खाएन नि त, त्यही भएर चाहिँ म आएको हो नि साथीहरू। अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ पक्कै, घर लागे साथीहरू। म आएको निमित्त चाहिँ पो भइसक्यो कि क्या हो, झन् त उता डाँडामै पुग्यो त, अनि रातो भएर अम्लिसो पनि यस्तो भइसक्यो है साथीहरू, यस्तो भइसक्यो, तान्ने बेलै भइसक्यो। अनि यहाँको उत्ती सर चाहिँ सबै ढालिसक्नुभयो साथीहरू, यस्तो यस्तो बनाइसक्नुभयो है त। यहाँकोहरू चाहिँ लाग्यो अब। आमामामा कति जाडो है कति साथीहरू, जाँड पाएको है, कोदोको तोङ्बा लाउने जाँड, तोङ्बा जाँड पाएको, मम्मीले पकाउनु भएको, मजाले पाकेन कि क्या हो, कि पाक्यो। अब चाहिँ यहाँ पस्किनु पर्ने हुन्छ साथीहरू। ला भुइँमा पनि खस्यो, के गर्नु र, यता लाउनु पर्छ यो चाहिँ। अब म पस्किन्छु है साथीहरू।
जाँड तोङ्बा लाउने जाँड पाक्यो है साथीहरू, जाँड पाक्यो। कस्तो अरे हौ, पस्किनु पनि साह्रो गाह्रो। लुका लुका। अहिले त जाडो छ र छिट्टै सेलाउँछ, तातो तातो उठाउँदा पनि हुन्छ। गर्मी महिनामा चाहिँ अलिक हुँदैन। केटाकेटी यस्तो जाडोमा जाडो पनि हुँदैन। डरेछ हौ अलिअलि त। मङ्सिर लागेपछि त कोदोको जाँड त कति हो कति साथीहरू, कति खानु खानु कोदोको जाँड गाडेपछि खानै पर्यो नि त। यो पनि हुन्छ हौ उपर उपर। डढेछ त अनि। ल जाँड पस्किएँ साथीहरू, पुरै बाफ उडिरहेछ। अब अलिक सेलायो भने मार्चा लाउनु पर्ने हुन्छ अनि खानुपर्छ साथीहरू। भोलि उठ्छ, उठेपछि ड्रममा हाल्यो अनि खानुपर्छ साथीहरू। जाँड के गर्नु त, राई लिम्बूको घरमा जाँड नपकी त हुँदैन नि त, जाँड रक्सी नबनाई त हुँदैन साथीहरू, पकाउनै पर्यो है। अनि यस्तो छ, पकायो खायो, गर्नु पनि पर्यो साथीहरू, गरेपछि खानु पनि पर्यो है। पुरै यस्तो गर्नुपर्छ साथीहरू। मार्चा ल्याउँछु, यो डल्ला सबै सानो सानो बनाउनु पर्छ अनि मार्चा हाल्नुपर्छ अनि जाँड घोल्नुपर्छ साथीहरू। अहिले त जाडो छ र अलिक छिट्टो छिट्टो टिप्नुपर्छ क्या, नत्र भने उठ्दैन नि त भोलि, तातेर उठ्नुपर्छ। के हो के हो साथीहरू, यस्तो के के खानुपर्ने पर्ने के मान्छे भएर। जाँड कोदोको जाँड तोङ्बा लाउनु पर्यो, खानु पर्यो साथीहरू। माघ आउँदैछ, अब माघे सङ्क्रान्तिमा खानु पर्यो नि त, चट्टसँगले जाँड बनाएर तोङ्बा लाएर खानुपर्छ नि त माघे सङ्क्रान्तिमा साथीहरू। पुरै बाफ उठिरहेछ। ला प्लास्टिक पो च्यात्यो कि क्या हो, भित्र च्यात्यो भने त मार्नुहुन्छ है मलाई। साथीहरू पस्किसकेँ मैले चाहिँ, अब मार्चा ल्याउँछु। अब उठिहाल्ने बेला लगभग भइसक्यो। यो अब सेलाइसक्छ, चिसो छ र। यो चाहिँ मर्चा है साथीहरू। अब मेरो हात कति कालो देखेको क्यामेरामा, त्यस्तो कालो त छैन त मेरो हात। मसो यो छेउमा चाहिँ लागिरहेछ थोरै। यो मार्चा धेरै भन्नुभयो अरे, अब धेरै यति लगाइदिँदैछु, खै चर्को हुने हो कि कस्तो हुने है साथीहरू। चिसो चिसो जस्तो छ यो मार्चा पनि। यो मार्चा पनि आफै फुपूहरूले राख्नु भएको है साथीहरू। यो मुस्ने काम त साह्रो हुँदैन,
राम्रो
यही त होला नि। माथि राख्नु पर्ने कि कहाँ
खै ततै मसनु
माथि राख्नु होला? ऊ त्यो सुठुनी पनि लाउनु पर्ने हो।
उम्बो
कसरी लाउनु पर्छ त्यो चाहिँ?
आखे ख्वाङ्गे माख्याङ चुपमा खेसुमा।
त्यो पहिला लाउनु,
होइन त्यहीसित
मल्नु।
बजारी मले भन्छ पर्दैन के।
ए कसो कसो मलाई त सुठुनीसँगको त बनाउनु आउँदैन। सुठुनी उ यहाँ छ साथीहरू, मम्मीले अघि नै उसिनेर रेडी बनाउनु भएको छ। अनि म चाहिँ यहाँ मार्चा यसरी गर्दैछु साथीहरू। अब कतिको सेलायो, साह्रै तातो पनि लाउनु हुँदैन, के हो यस्तो। अब चाहिँ हातले तातै रहेछ हौ, यति तातोमा त लाउनु हुँदैन, यति तातोमा लायो भने त बिग्रिहाल्छ नि साथीहरू। अब एकछिन सेलाउँछु अनि मात्रै लाउँछु है म चाहिँ।
केटाकेटी पनि कति कराएको कति कराएको। सुठुने।